कारागारमा कैदी बन्दीले तोडफोड र आगजनी गरेका छन्। कारागारमा नाइकेको विषयलाई लिएर विवाद भएको हो। कारागारभित्रै अराजकता मचाएको भन्दै प्रहरीले नाइके इन्द्रजित यादव सहित 13 जनालाई पक्राउ गरेको छ। यादवलाई पक्राउ गरेको विषयलाई लिएर जेलभित्रै कैदी बन्दीहरूले तोडफोड र आगजनी गरेका हुन्। उनीहरूले यादवलाई फिर्ता नल्याएसम्म आन्दोलन नरोक्ने चेतावनी समेत दिएका छन्। कारागारभित्र मदिरा, लागु औषधको कारोबार, मोबाइल फोनको प्रयोग तथा चन्दाका नाममा जबरजस्ती असुली हुँदै आएको सूचनाका आधारमा जिल्ला सुरक्षा समितिले सोमबार अनुगमन गरेको थियो। अनुगमनका क्रममा कारागारभित्रबाट एक थान कटुवा पिस्तोल, 2 राउन्ड गोली र नगद 1,20,000 रुपैयाँ फेला परेको छ। कारागारभित्र अवैध गतिविधिमा संलग्न रहेको आरोपमा कारागारका नाइके इन्द्रजित सहित 13 जनालाई कारागारबाट निकालेर जिल्ला प्रहरी कार्यालय सिराहाको हिरासतमा राखिएको छ। इन्द्रजित सहितलाई कारागारबाट प्रहरी हिरासतमा लगिएपछि कारागारको अवस्था तनावग्रस्त बनेको हो। कारागारभित्र र बाहिर नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना बाक्लो मात्रामा परिचालन गरिएको छ।